सुदूरपश्चिमका पहाडी क्षेत्रको खानेपानीमा मानव स्वास्थ्यका लागि हानिकारक मानिने कोलिफर्म भेटिएको छ। सातै पहाडी जिल्लामा गरिएको परीक्षणमा 90% कोलिफर्म भेटिए पनि सजगता भने अपनाइएको छैन।
प्रदेश स्तरीय खानेपानी परीक्षण प्रयोगशालाले हालै सुदूरपश्चिमका डोटी, डडेल्धुरा, अछाम, बझाङ, बाजुरा, दार्चुला र बैतडीका 43 स्थानबाट नमुना संकलन गरी खानेपानी परीक्षण गरेको थियो, जसमध्ये 28 वटामा इकोलाई कोलिफर्मका किटाणु भेटिए। मुहान, रिजर्भ ट्याङ्क र धाराहरूमा कोलिफर्म भेटिएको प्रयोगशालाले जनाएको छ।
पहाडभरि गरेका 7वटा जिल्लाको 43 नमुनामा 28वटा नमुनामा हामीले कोलिफर्म पोजिटिभ देखेका थियौँ, पाएका थियौँ। जुन भनेको एउटा स्वास्थ्यको लागि अत्यन्तै हानिकारक तत्त्व पानीमा उपस्थित भएको हामीले पायौँ। दिसा पिसाबहरू पानीमा मिसिन गयो भने इकोलीहरूको कन्टामिनेसन पानीमा देखिन्छ र इकोलीको टेस्टिङ गर्दाखेरि पोजिटिभ भेट्न साथ हामीले पानीमा दिसा मिसिएको छ भनेर कन्फर्मका साथ भन्न सक्ने अवस्था आउँछ।
सरकारी प्रयोगशालाबाटै परीक्षण रिपोर्ट सार्वजनिक भए पनि कुनै पनि निकायले चासो देखाएका छैनन्। ग्रामीण क्षेत्रका बासिन्दा यो हानिकारक कीटाणुबारे अनभिज्ञ छन्। जानकारी भएकाहरू पनि खानेपानीको वैकल्पिक स्रोत अभावमा यही पानी पिउन बाध्य छन्।
हामीलाई कुनै किसिमको जानकारी पनि छैन र हामी त्यही पानी चाहिँ बाध्यतात्मक रूपमा चाहिँ हामी त्यो पानी खाइ पनि राखेका छौँ र अहिलेसम्म यसको सुनवाई पनि छैन।
दिशामा पाइने कीटाणु कोलिफर्मका कारण हैजा, आउँ, जन्डिस, जुका, रक्तमासी जस्ता समस्या देखिने गरेका छन्। यसबारे अनभिज्ञ स्थानीयलाई पानी शुद्धिकरणबारे सचेत तुल्याउनु आवश्यक छ। तर स्थानीय तह, प्रदेश सरकार लगायत सरकारी निकाय भने बेखबर जस्तै छन्। सरकारी संयन्त्रको यस्तो व्यवस्थाले जुनसुकै बेला महामारी फैलिने खतरा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा डडेलधुराबाट वरुण पनेरू र टेकराज जोशी, धनगढी।